हेलो एभ्रिवान, यो क्लास 8 को लागि त रिड मोर सेट 13बाट लिएको छ। क्वेसन नम्बर 1बाट मैले सुरु गर्दैछु। क्वेसन नम्बर 1मा के छ त भन्दाखेरि यहाँनिर एउटा भेन डायग्राम दिएको छ है। यहाँ डायग्राम दिएको छ, मैले यसलाई यहाँ कपी गरिसकेको छु। अल्गिएका समूहलाई परिभाषित गर्नुहोस् भन्छ है। डिफाइन डिसजोइन्ट सेट भनेछ 1को एमा। अब कुनै पनि कमन इलिमेन्ट छैन दुईवटा सेटमा है, कमन इलिमेन्ट छैन भने त्यस्तो सेटलाई हामी के भन्छौँ? डिसजोइन्ट सेट भनेर भन्छौँ। अब लेखौँ यसलाई, two sets are said to be disjoint sets if they do not have any common elements है त। ELEMENTS elements या न यो है, कमन एलिमेन्ट्स है, जसको चाहिँ कमन एलिमेन्टहरू छैनन् त्यसलाई चाहिँ भने जस्तो नभए लेखिहालौँ न त। फर इक्जाम्पल भनेर लेखौँ, A is equal to 1 2 3 राखौँ, B is equal to A B C है। एलिमेन्टहरू केही पनि मिलेन त्यही भएर। क्वेसन नम्बर बीमा हेरौँ। सेट पीको है, समूह पीको कुनै एउटा उपयुक्त उपसमूह लेख्नुहोस् अरे है। Write any one proper subset of P. यसका सबसेटहरू त धेरै हुन्छन् है, तैपनि एउटा मात्रै भनेको छ है। One PROPR proper subset of P is एउटा राखिदिउँ, टू मात्रै राखे पनि भइहाल्यो है त। ल, प्रपर सबसेट भनेर यसरी राखेको। अनि सीमा के भनेको छ भने if the common elements 5 is removed from the Venn diagram, then what will be the relation between the set P and Q, write भनेर भनेको छ है त। यदि हामीले दुईटैबाट 5 हटाइदियो भने है त, if the common element 5 is removed, यो 5लाई चाहिँ हटाइदियो भने यिनी कस्ता खाले सेटहरू हुन्छ भनेको छ है त। अब 5 छ र यो ओभरल्यापिङ छ अहिले है, सेटमा यो 5 भन्ने एलिमेन्ट भएको कारणले गर्दाखेरि यो ओभरल्यापिङ छ। अब हामी यो 5लाई हटाइदियौँ दुइटैबाट भने यिनीहरू के हुन्छन् त? डिसजोइन्ट सेट हुने छन् है। अब हामीले त्यही लेख्नु पर्यो है त। If the element 5 is removed, if the element 5 is REMOVED from Venn diagram है, from Venn diagram है, then what will be भनेपछि they will be disjoint, G O I N T disjoint sets है त। तिनीहरू चाहिँ के हुनेछन् त? डिसजोइन्ट सेट हुनेछन्, केही पनि कमन हुँदैन यो हटिसक्यो भने। अनि यिनीहरू के हुन्छन् त? डिसजोइन्ट सेट हुन्छन् है त। क्वेसन नम्बर 2 है त। है, क्वेसन नम्बर 2 मा के भनेको छ भने एउटा टेलिभिजनको अङ्कित मूल्य 24,000 छ है। If the market price of a television is Rs 24,000, if the shopkeeper got Rs 2400 profit after selling it with 15% discount है त। के भनेको छ यहाँनिर ध्यान दिनु होला है त। एउटा टेलिभिजनको अङ्कित मूल्य चाहिँ 24,000 छ है, उसले 15% छुटमा बेच्दाखेरि पनि उसलाई 2400 नाफा भएको छ है। यो कन्डिसन दिएको छ कि है। 24,000 भनेको चाहिँ टेलिभिजनलाई 15% छुटमा दिँदाखेरि पनि पसलेलाई 2400 नाफा भएको छ भनेको छ। क्वेसन 2 को एमा हामी लेखौँ के भनेको छ, अङ्कित मूल्य र छुट रकमलाई क्रमशः एमडी र डीले जनाउने हो भने छुट पछिको विक्रय मूल्य पत्ता लगाउनुहोस् भन्छ है त। एसपी पत्ता लगाउने अरे, के पत्ता लगाउने अरे? SP is equal to MP minus discount है त। एमपी माइनस डिस्काउन्ट है, यही लेख्ने एमा। अब बीमा के छ भन्दा बीको यतातिर हेरौँ है त। बीमा।
सोधेको क्वेसन के भनेको छ भने पसलले उक्त टेलिभिजन बेच्न कति रकम छुट दिएका रहेछन् भनेको छ है त। 15% छुट छ, 24,000 छ है त। है, here MP is equal to RS 24,000 discount is equal to 15% छ है। कति छुट दिएका रहेछन् पत्ता लगाउनु पर्दैन, डिस्काउन्ट एमाउन्ट पत्ता लगाउने के है त। डिस्काउन्ट एमाउन्ट पत्ता लगाउनलाई हामीले के गर्छौँ त? 15% of MP, 15% of MP हो है। आरएस 24,000 अनि 15 बाई 100 टाइम्स आरएस 24,000 भनेपछि यो दुईटा शून्यले दुईटा शून्यलाई काट्यो भने RS 15 times 240 त। 15 times 240, 15 times 240 कति भयो? 3600 भयो है। 3600 रुपियाँ चाहिँ के रहेछ त? छुट रहेछ कि है। अब सीमा के सोधेको छ त भन्दाखेरि चाहिँ उक्त टेलिभिजनको क्रय मूल्य पत्ता लगाउनुहोस् अरे। क्रय मूल्य पत्ता लगाउने है त। अब क्रय मूल्य कसरी पत्ता लगाउने त भनेपछि डिस्काउन्ट 3600 छ भने पहिला यसको हामी एसपी पत्ता लगाउँछौँ है त। सीमा हामी के गर्छौँ? एसपी is equal to हामीसँग फर्मुला छ एमपी माइनस डिस्काउन्ट है त। MP minus discount. अब हेर्नुहोस्, एमपी भनेको कति छ भनेपछि हामीलाई चाहिँ हामी किन्न जाने बेला भनेको मूल्य छ 24,000, आरएस 24,000 माइनस 3600 रुपियाँ चाहिँ माइनस भएको छ। किन्न जाने बेलामा 2400 भनेकोलाई 3600मा चाहिँ दिएको छ है त। 24,000 माइनस 3600 माइनस भयो भने 20,400मा है त। 20,400, आरएस 20,400मा उसले बेचिरहेको छ। यतिमा बेच्दाखेरि पनि पसलेलाई 2400 रुपियाँ के भएको छ? फाइदा भएको छ है त। त्यसकारण सिपी भनेको के छ त भन्दा एसपी माइनस प्रोफिट गरौँ। एसपी माइनस के गरौँ? प्रोफिट। फर्मुला हो यो है। कतिमा किनेको थियो भनेपछि उसले नाफा गरेर बेचिरहेको थियो नि, त्यो नाफालाई घटाइदिएपछि सिपी आउँछ भने अब एसपी भनेको छ आरएस 20,400 गरौँ, माइनस गरौँ है त। माइनस प्रोफिट भनेर त्यहीँ क्वेसनमा दिएको छ, 2400 दिएको छ है त। 20,400 माइनस 2400 गर्दाखेरि कति हुने भयो? 18,000मा चाहिँ उसले किनेको रहेछ। CP is equal to RS 18,000 है त। यही एन्सर भयो। यसरी गर्ने है त क्वेसन नम्बर 2लाई पनि। क्वेसन नम्बर 3 है त। यो क्वेसन नम्बर 3मा के दिएको छ भनेपछि सुनिलले एक वर्षमा प्रति 100 रुपियाँको साधारण ब्याज 12का दरले आफूसँग भएको रु कति 3 लाख राष्ट्रिय वाणिज्य बैङ्कमा चाहिँ राष्ट्रिय बैङ्कमा 3 वर्षका लागि चाहिँ जम्मा गरेछन् भनेर यो एउटा कन्डिसन दिएको छ है त। अनि यहाँ के भनेको छ भने ए नम्बरमा है त, 3को एमा के गर्ने भनेको छ त भन्दा सुनिलले वार्षिक कति प्रतिशत ब्याज दरमा रकम जम्मा गरेका रहेछन् है त। 100 रुपियाँको 12 रुपियाँ ब्याज आउँछ भने एक वर्षमा 100 रुपियाँको 12 रुपियाँ ब्याज आउँछ भने एक वर्षमा त्यो 12% हुन्छ। नभए हामीले यसरी पनि निकाल्न सक्छौँ है त। R is equal to formula हामी प्रयोग गर्न सक्छौँ है यसमा है, I into 100 by P into T गराएर के है, यसरी पनि आउँछ। आई भनेको 12 भनेको छ है, इन्टु 100 बाई पी भनेको 100 नै छ फेरि है, अनि टी भनेको 1 छ है, अनि यो 100 यो 100 के हुन्छ घट्छ भने 12% हुँदो रहेछ। आर भनेको के हुँदो रहेछ त 12% है त। त्यही भएर कति पर्सेन्ट भनेको छ, सुनिलले वार्षिक कति प्रतिशत ब्याज दरमा रकम जम्मा गरेका रहेछन् है। Required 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 percent is अथवा यहाँनिर रेट भनेको चाहिँ रिक्वायर्ड रेट है, rate RATE required rate is 12 है त एमा। अनि बीमा के भनेको छ भने फेरि 3 वर्षपछि सुनिलले सावा र ब्याज गरी जम्मा कति रकम पाउँछन् भनेको छ है त। पहिला इन्ट्रेस्ट निकालौँ है त। पहिला के निकालौँ? इन्ट्रेस्ट। पहिला प्रिन्सिपल लेखौँ यहाँ। पिएल प्रिन्सिपल पी भनेको 3 लाख रुपियाँ छ है त। 3 लाख रुपियाँ छ। अनि टाइम 3 वर्ष तोकिएको छ। सजिलो छ, टाइम 3 इयर्स छ है। Rate R is equal to कति छ त? 12% छ है। अब इन्ट्रेस्ट निकालौँ है पहिला है। INTREST interest I is equal to what? Amount पनि सोधेको छ है त। Amount A is equal to पनि वाट नै भनेको है। अब गरौँ, we know that formula प्रयोग गरौँ है। I is equal P times T times R by के हुन्छ? 100 है त। P को ठाउँमा 3 लाख रुपियाँ राखौँ। अब 3 4 5, T को ठाउँमा 3 राखौँ, R को ठाउँमा 12 राखौँ, बाई 100 गरौँ। अब यो दुईटा जिरोले यो दुईटा जिरोलाई काटौँ। 12 तिन 36, 36 तिन 108 भनेपछि 108, 1 2 3 0, 1 2 3 0 भनेपछि 1,08,000 रुपियाँ इन्ट्रेस्ट भयो भने अब एमाउन्ट निकालौँ। AMOUNT amount ए भनेको नाउ गरौँ न यहाँ। Now amount ए भनेको पी प्लस के हो त? आई हो। पी भनेको हामीसँग कति छ? 3 लाख रुपियाँ छ है। प्लस I भनेको कति आयो त भन्दा 1,08,000 आयो भने कति हुने भयो त टोटल? 4,08,000 रुपियाँ। अब यहाँनिर के भनेको छ भने 3 वर्षपछि सुनिलले सावा र ब्याज गरी है। After 3 years how much total money does Sunil get with principal and interest भनेको छ है। क्यालकुलेट भनेर भनेको छ। रिक्वायर्ड एमाउन्ट is भनेर लेख्दा भइहाल्छ है त। रिक्वायर्ड एमाउन्ट भनेर, required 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 amount is RS 4,08,000 है त। यही के भयो त? एन्सर भयो है त यसलाई। अनि यसको लास्टको क्वेसन हेरौँ फेरि। अब के भनेको छ, सुनिलले रु 3 लाख आफ्नो भाइहरू चन्दन र रामलाई 2:3 को अनुपातमा बाँड्ने नीति गरेछन् भने चन्दन र रामले पाउने रकम तुलना गर्ने है त। चन्दन र राममा कसले धेरै पैसा पाउँछ भनेर चाहिँ यहाँनिर सोधेको छ, तुलना गर्ने है त। चन्दन र राम, चन्दनले 2 अनि रामले 3 भनेको यो है। 2 रुपियाँ र 3 रुपियाँको तुलनामा पाउँदाखेरि 3 लाख रुपियाँ है त। जस्तो सी नम्बरमा हामी यो क्वेसनलाई कसरी लेख्ने भनेपछि चन्दन the late भनेर भनौँ ल, let the amount received RECIVED received by CHANDAN Chandan is 2x and Ram and RECIVED received by Ram is 3x भनेर भन्ने है त। चन्दनले पाउने 2x, रामले पाउने 3x। Now यो 2x पैसा चन्दन र रामले पाउने पैसा कति हो त? 3 लाख रुपियाँ हो है त। ए यो चन्दनले पाएको पैसा, यो रामले पाएको पैसा, यो दुईवटाको पैसा कति हो? 3 लाख हो। यही 3 लाख रुपियाँ उसले चाहिँ कसलाई बाँडिदिएको छ त भन्दाखेरि राम र चन्दन र रामलाई बाँडिदिएको छ है त। अब 5x is equal RS 3 lakh अनि x is equal to RS 4 5 by 5, x is equal to 5 6 का भनेपछि 1 2 3 4 60,000। x भनेको कति भयो? 60,000। तर यो कसले पाएको एमाउन्ट है? Received by Chandan, RECIVED received by CHANDAN Chandan is कति हो? 2x हो। त्यसकारण 2 टाइम्स 60,000 गर्नुपर्छ है त्यसलाई है। भनेपछि उसले कति पाएछ? 1,20,000, 1,20,000 है त। त्यस्तै received by Ram is 3x, 3 times 60,000 भनेपछि आरएस 1,80,000 है, 1,80,000। रामले 1,80,000 पायो। अब यहाँनिर चाहिँ कम्पेयर गर्ने भनेर भनेको थियो। चन्दनले चाहिँ 1,20,000, उसले चाहिँ 1,80,000 है त। डिफ्रेन्स कति छ भनेपछि डिफ्रेन्स निकालौँ न। डिफ्रेन्स is equal to 1,80,000 minus 1,20,000 गरेर 60,000 है त। त्यसकारण अब हामीले के लेख्ने, यहाँनिर भनेको के भने यो उ गर्नुहोस् भनेको छ है, के अरे तुलना गर्नुहोस् भनेको छ है त है। त्यसकारण के भन्नु पर्यो त भन्दा रामले कति हजारले धेरै पाए त? 60,000ले। Ram received RS 60,000 more than यो चन्दन, CHANDAN है। रामले चाहिँ कति 60,000 धेरै पाए, कसले भन्दा चन्दनले भन्दा है त। यसलाई यसरी गर्ने। क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4 मा के भनेको छ भने राजु विराटनगरबाट धरान जान बसमा चढ्छन्। बसको चक्का एक घण्टामा 35,750 पटक घुम्छ है, एक घण्टामा 35,750 पटक घुम्छ भनेर एउटा यो कन्डिसन दियो है त। एमा के सोधेको छ त भनेर हेरौँ। 35,750लाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्, Write 35750 in scientific नोटेसनमा लेख्नु पर्यो है त। 35,750लाई साइन्टिफिक नोटेसनमा लेखौँ त है। 35,750लाई अहिले डेसिमल पोइन्ट केही नभए पनि लास्टमा हुन्छ, त्यो सम्झिराख्ने है, नभए पनि यहाँ छ, यो नदेखिएको मात्रै हो। अब यो डेसिमल पोइन्टलाई हामीले 1 2 3 4 स्टेप यता ल्याउनु छ, किनभने साइन्टिफिक नोटेसनले के भन्छ भने डेसिमल पोइन्ट एक अङ्कको पछाडि राख्ने भन्छ, त्यही भएर 4 स्टेप सार्नु पर्यो यसलाई। 35750 यसलाई 4 स्टेप सार्नको लागि डिभाइडेड बाई 1 2 3 4 गर्ने। यहाँ हामीले यो जति गरेका छौँ टाइम्स 1 2 3 4 गर्ने है त। यसको मात्रै के भयो त भन्दा यसलाई मात्रै गऱ्यो भने 3.575 आउँछ है त। यसलाई मात्रै गऱ्यो भने के आउँछ 3.575। यसले यसलाई डिभाइड गर्दा आउने हो यो टाइम्स। यसलाई हामी के लेख्छौँ 10 to the power 4 लेख्छौँ, 10 to the power 4। यही के भयो त्यसको एन्सर भयो है त। त्यस्तै बीमा के भनेको छ फेरि हेरौँ है त। बीमा चक्का 90 मिनटमा कति पटक घुम्छ होला? एक घन्टामा 35,750 घुम्छ है, 90 मिनटमा कति पटक घुम्छ होला? अब हेर्नुहोस् है त, एक घन्टामा कति पटक घुम्छ त भनेर चाहिँ यहाँ दिएको छ भनेपछि 750। The wheel of the bus rotates भनेको छ है। The wheel of the bus rotates 35,750 times, 50 TIMS times है, 35,750 टाइम घुम्छ भन्छ। अब त्यहाँ मिनटमा सोधेको छ है, त्यही भएर मैले यहाँनिर के गरेँ त भन्दा योलाई the wheel of bus rotates time in 1 hour है, यो यहाँ लेखौँ, यहाँ अगाडि बी यहाँनिर लेखेर इन 1 our लेखौँ है, इन 1 our. अब यो 1 आवर भन्नु र इन 60 मिनट भन्नु के हो, एउटै हो। The wheel of bus rotates 35,750 टाइम्स। यो मैले सेम सारे यहाँनिर चाहिँ 1 आवरमा भनेको थियो, त्यसलाई मैले 60 मिनटमा लगेँ। किन लगेँ त मिनटमा भन्दाखेरि क्वेसन मिनटमा सोधेको छ है त। अब मैले इन 1 मिनटमा कति घुम्दो रहेछ है त, 1 मिनटमा कति घुम्दो रहेछ, the wheel of bus rotates, पक्कै पनि थोरै घुम्छ है। थोरै भनेपछि 35,750 डिभाइडेड बाई 60 गरौँ त कतिपल्ट घुम्दो रहेछ, 35,750, 35,750 डिभाइडेड बाई 60 है त। ओ my God, यो त यस्तै पो राख्नुपर्ने भयो त। 35,750 डिभाइडेड बाई 60, यसलाई यस्तै राखौँ, यो कर्दो रहन्छ, अहिले फेरि लेखौँला है त। इन पोइन्टमा आयो कि इन 90 मिनट भनेको छ, यहाँ 90 मिनटमा कति हुँदो रहेछ है त। 90 minute the wheel bus rotates, ROTATS rotates, यसलाई त 35,750 डिभाइडेड बाई 60 इन्टु 90 टाइम्स, 90 टाइम्स है त, टाइम्स, यो पनि टाइम्स हो यो। अब यो कति आएको थियो, यसलाई हान्दा के हुन्छ हेरौँ त, इन्टु 90 गरेर त हुन्न होला, हुँदो रहेछ 53,625 है त, 53,625 टाइम्स हुँदो रहेछ। यो युनिटरी मेथडबाट गरेको हो यो है, 53,625 टाइम्स पटक घुम्दो रहेछ 1.5 घन्टामा है। 35,750 थियो, त्यसको बाई 2 गरेर यसमा जोडिदिएको भए पनि त्यही हुन्थ्यो। फेरि एक घन्टामा यति छ भने डेढमा कति हुन्छ भनेको भए ठिकै छ यसरी पनि। हेलो एभ्रिवान, यो क्लास 8 को लागि है त क्वेसन नम्बर 4 रिड मोर सेटबाट लिएको छ है, 13बाट। क्वेसन नम्बर 4मा पनि सी है त, 4को पनि सी। क्वेसन के भनेको छ भने यसको चाहिँ value, find the value of भनेर सोधेको छ। यहाँ क्वेसन छ 48 root over plus root over 75 minus root 3 है त, रुट ओभर 3 को भ्यालु कति हुन्छ भनेको छ। हामी यसको चाहिँ पहिला फ्याक्टर निकालौँ, 2 into 2 into 2 into 2 into 3 हुन्छ है त। 2 2 4 2 8 2 16 3 48 है, फ्याक्टर गरेको यो है। प्लस 75 को पनि त्यही गरौँ त है, 3 टाइम्स 5 टाइम्स 5 हुन्छ, माइनस यो त रुट 3 को रुट 3 नै राखौँ, यसको हुँदैन है। अब के गरौँ भने धेरै लामो नगरिकन दुईटा दुईटाबाट बाहिर निकालौँ है त। यो 2 र यो 2बाट एउटा 2 बाहिर निकालौँ, यो 2 र यो 2बाट पनि फेरि अर्को 2 बाहिर निकालौँ, अनि रुट 3 बच्यो यहाँनिर भित्र। यो 5बाट 5 बाहिर आयो, रुट 3 बच्यो, माइनस रुट 3। अब यसलाई हामी के लेख्छौँ, 4 root 3 plus 5 root 3 minus root 3 है त। अब 4 प्लस 5 माइनस 1 है त, यहाँ रुट 3, 5 4 9 मा 1 गयो कति हुने भयो त, 8 रुट 3 है त। यसलाई यसरी गर्ने। हेलो एभ्रिवान, क्लास 8 को रिड मोर सेटबाट दिएको छ, सेट 13 को क्वेसन नम्बर डी है त, 4 को डी। क्वेसन के भनेको छ भने कन्भर्ट 0.24 बारलाई इन्टु अ फ्र्याक्सन भनेको छ है त। यसलाई हामीले फ्र्याक्सनमा चेन्ज गर्नुपर्ने छ है त। यसलाई कसरी गर्ने हेरौँ है त, सल्युसन गरिहालौँ। लेट भनेर मान्नुपर्छ है त यसलाई है त, let x is equal 0.24 यसरी है त। यसलाई हामी इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 1 मानौँ। अब यहाँनिर चाहिँ हामीले 100ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ बोथ साइडमा। यो पोइन्टभन्दा पछाडि दुईवटा अङ्क पनि दिएको छ यहाँनिर, त्यसले गर्दाखेरि है मल्टिप्लाई MULTIPLY multiply both Side by 100 है त है। यसलाई है इक्वेसन फर्स्टलाई है त यो गर्ने भनेको है। अब यहाँ के हुने भयो भन्दा 100 times x, 100 times x is equal 0.24 times 100 है त। यो 100 एक्स हुने भयो, 100 एक्स is equal यो 24 भन्ने छ नि, यो 24 को माथिबाट यो बार छ नि, योभन्दा पछाडि अरू धेरै अङ्कहरू छन् भनेको यो 100ले मल्टिप्लाई गर्दाखेरि यो डेसिमल पोइन्ट यतातिर जान्छ, 24 24 को फेरि यसरी बार आउँछ है त। यो इक्वेसन के भयो त 2 भयो है त। अब इक्वेसन 2बाट इक्वेसन 1लाई घटाइदिने हो। सब्ट्र्याक्ट SUBTRACT subtract equation है 1 फ्रम इक्वेसन 2 है त, इक्वेसन 2। अब 100 x is equal 24 र 24 ड्यास, अनि यहाँनिर के छ x is equal 0.20 यस्तो छ है त। यहाँ सब्ट्र्याक्ट गर्ने भनेपछि त माइनस गर्नु पर्यो हैन। यो पोइन्टभन्दा पछाडिको सेम सेम छ, त्यो 0 भइहाल्छ, यहाँनिर 24 बच्छ। 100 एक्स माइनस एक्स भनेको कति हुने भयो त 99 एक्स हुने भयो है त, 99 एक्स। अब के गरौँ भने x is equal 24 by के गरौँ 99। यसलाई जति सक्यो लोएस्ट टर्ममा लगाउनुपर्छ है त। 3ले यसलाई काट्दा 8 भयो, यसलाई चाहिँ 33 भयो है त। X is equal 8 by 33। X भनेर हामीले चाहिँ मानेको हो है। एक्स भनेको हामीसँग के छ त भन्दा 0.24 छ। त्यसकारण हामी के राख्छौँ त भन्दा एक्सको ठाउँमा ए नै राखिदिन्छौँ, भनेको 8 बाई 33। ए नै के भयो त फ्र्याक्सन भयो। यसको फ्र्याक्सन यो हुँदो रहेछ है त। यसरी गरेको यसलाई। हेलो एभ्रिवान, यो क्लास 8 को लागि है त रिड मोर सेटबाट लिएको छ, सेट 13 को क्वेसन नम्बर 5 है त। 5 लाई यहाँ के छ भने सँगै दिएको चित्र एबिसिडी एउटा वर्ग हो भनेको छ है। यहाँनिर दिएको छ ए बी सी डी, मैले यहाँ साटिसकेको छु है, यहाँनिरबाट यहाँ दिएको छ। अनि के भनेको छ भने वृत्तको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ है त। एमा है त 5a area of circle भनेको छ है। एरिया अफ सर्कल भनेको के हो पाई आर स्क्वायर लेख्ने है त। यति लेख्यो भने भइहाल्छ है त। अनि बीमा के भनेको छ भने उक्त वृत्तको अर्धव्यास कति रहेछ भने चाहिँ यो यहाँदेखि यहाँसम्म 28 छ है त। यहाँदेखि यहाँसम्म कति छ 28 छ है। भने यहाँदेखि यहाँसम्म पनि यो कति छ 28 छ के। त्यो डायमिटर हुन्छ, त्यो के हुन्छ डायमिटर हुन्छ। त्यसले गर्दाखेरि रेडियस कति छ भनेर सोधेको छ है त। रेडियस है एयर, अब लेखौँ हामी यहाँ diameter of circle, circle D is equal 28 meter छ है। त्यसकारण रेडियस RADIUS radius are भनेको कति हो त डी बाई 2 हो है त। डी भनेको कति छ त हामी 28 मिटर बाई 2 गरेर 14 मिटर है त। यसको रेडियस चाहिँ कति रहेछ त 14 मिटर रहेछ है त। क्वेसन नम्बर 5 को सी है त। छाया पारिएको भागको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ है। यहाँनिर एउटा स्क्वायर दिएको छ, स्क्वायरभित्र फेरि एउटा के छ त सर्कल छ है। अनि यहाँनिरको यो भाग चाहिँ छाया पारिएको छ कि है। यही छाया पारिएको भाग स्याडेड रिजनको चाहिँ हामीले के निकाल्नु छ त एरिया निकाल्नु छ। त्यसको लागि हामी के गर्छौँ त भन्दा पहिला एरिया अफ स्क्वायर भनेर निकाल्छौँ, त्यस पछाडि एरिया अफ सर्कल भनेर निकाल्छौँ अनि माइनस गर्छौँ है त है। अब सीमा यहाँ के दिएको छ भने here length of square L is equal 28 meter छ है। अब area of square A1 मानौँ यसलाई है, is equal L square हुन्छ के अरे 28 मिटरको square is equal 28 meter times 28 meter गरौँ है त।
कति आउँछ? 28 times 28, 784 है त। 784 मिटर स्क्वायर गर्ने है त। त्यसपछि हामी के गर्छौँ त भन्दा सर्कलको एरिया निकाल्छौँ है त। अब रेडियस अफ the circle माथि निकालिसकेको छ है त, यहाँनिर है त। अनि RADIUS radius of the circle R is equal नभए 28 बाई लेखिदिउँ न त, 28 मिटर बाई 2 गरेर 14 मिटर गराउँ है। Area of circle, area of CIRCL circle, यसलाई हामी A2 मानौँ है त। भनेको फर्मुला के छ? पाई आर स्क्वायर छ है त। पाई भनेको 22 by 7 times are भनेको 14 मिटरको स्क्वायर गरौँ। त्यसपछि के गरौँ भने 22 by 7 times 14 meter times 14 meter, 7 2 जा 14, यसलाई काटेको है त। अब 22 दुना 44 इन्टु 14, 44 इन्टु 14 हानौँ है त। 44 इन्टु 14 हान्दा 616 भयो है त। 616 सिएम स्क्वायर। अब कुरा के बुझ्नु पर्यो त भन्दाखेरि पुरैको एरिया 784 छ, अनि यो भित्रको खाली भाग चाहिँ कति छ? 616 छ भने अब यो पुरैबाट यो खाली भागलाई घटाइदियो भने के हुन्छ त? यो सिआरडी रिजनको एरिया आउँछ है त। Therefore area of shaded region, SHAD shaded region भनेर हामी के गरौँ त भन्दा A1 minus A2 गरौँ है त। A1 minus A2 भनेपछि 784 मिटर स्क्वायर माइनस 616 मिटर स्क्वायर है त। 784 माइनस 616 गरौँ है त। 168 आयो। ल 168 मिटर स्क्वायर आउँदो रहेछ है त। यसरी गर्नु होला है। 5 को डी है त। 5 को डीमा के भनेको छ भने उक्त परिधि र वर्गको परिमितिको तुलना गर्नुहोस् भनेको छ है त। अनि वृत्तको परिधि र वर्गको परिमिति, उक्त वृत्तको परिधि र वर्गको परिमिति है त। Compare the circumference of the circle and perimeter of the square. Perimeter निकाल्नु पर्यो। पहिला हामी के निकाल्छौँ त भन्दाखेरि पेरिमिटर अफ सर्कल भनेर निकालौँ है त। Perimeter of circle, circle P भने पनि सी भने पनि है एउटै हो। यहाँनिर 2 पाई के हुन्छ? आर हुन्छ। 2 times 22 by 7 times R भनेको 14 हामीले निकालिसकेको छ है। पहिले नै हामीले यो सीमा गर्दाखेरि गरिसकेको छ। यो चाहिँ 2 भयो, 22 दुना 44 दुना 88 मिटर भयो है त। अब perimeter of उसको निकालौँ स्क्वायरको, पेरिमिटर अफ स्क्वायर, यसलाई P1 गराएको भयो हुन्थ्यो, यसलाई P2 गराउँ है त। P2 भनेपछि 4 एल हुन्छ होइन, 4 भनेको चारैतिरको कि यो साइडहरू जोड्ने त भने 4 टाइम्स एल भनेको लेन्थलाई हो 28 मिटर छ, 28 मिटर, 28 दुना 56 भनेपछि 112 मिटर। अब रेसियो निकालौँ है त, कम्पेयर गरौँ भनेको छ है। यहाँ हामी यसरी पनि गर्न सक्छौँ, स्क्वायरको पेरिमिटर 112 माइनस 88 गरेर कति सायद 24 हुन्छ होला, यतिले बढी छ भनेर लेख्न पनि सकिन्छ। मैले यहाँ रेसियो निकाल्दैछु है त। Ratio perimeter of circle, perimeter of के सोधेको छ, पेरिमिटर अफ सर्कल त सोधेको छ नि, पहिला पहिला जे छ त्यही गर्नुपर्छ यहाँनिर। पेरिमिटर अफ सर्कल भनेको छ, यो perimeter of circle and perimeter of square, perimeter of square is equal सर्कलको कति आएको छ त 88 मिटर बाई 112 मिटर। यसलाई हामीले गर्नु पर्यो भने कतिले काटौँ भनेपछि 4 पहिला 2ले नै काटौँ, 24, यो चाहिँ कति हुने भयो? 56 हुने भयो। अब 4ले काटौँ है त, 4ले 11 चौको 44, 14 चौको 56 भनेपछि 11/14, यो भनेको 11:14 भयो है त। 11:14 यही नै के भयो त यसको एन्सर भयो ल। हेलो एभ्रिवान, क्लास 8 को रिड मोर सेट 13 को है त। क्वेसन नम्बर 6 को A, x power m times x power minus एनलाई x को घाताङ्कको रूपमा व्यक्त गर्नुहोस् भनेको छ। Express x power m times x power minus n as power of x है त। यसको फर्मुला लेखे जस्तै हो, त्यसै गरेर चाहिँ हामी लेख्न सक्छौँ। Here x power m times x power minus n, base एउटै छ है, त्यही भएर इन्डेक्सहरू के हुन्छ? एडिसन हुन्छ। यहाँ माइनस छ, x power m minus n, यति नै यसको के हुन्छ त? एन्सर हुन्छ है त। यति नै लेखे भइहाल्छ है। यो एक नम्बरको क्वेसन हो यो। अनि बी नम्बरमा के दिएको छ भने सिम्प्लिफाई दिएको छ है, सरल गर्नुहोस् भनेको चाहिँ सिम्प्लिफाई। क्वेसन सारौँ यसको है। Here a by a minus b whole square minus b by a minus b whole square छ है। एकदमै सजिलो छ। यसलाई ए सरी ठिकै छ, यो ए बाई म एकैचोटि लेखेँ, यो ए माइनस बीको होल स्क्वायर यो एलसिएम आउँछ है त। ए माइनस बीको होल स्क्वायर यहाँ पनि त्यही छ, त्यो छ, माथि ए को ए हुन्छ, माइनस बीको बी हुन्छ है त। अब के गरौँ त भन्दा माथि ए माइनस बी छँदैछ, ए माइनस बीको होल स्क्वायर भनेको ए माइनस बी टाइम्स के हो त? ए माइनस बी हो है त। यो ए माइनस बी र यो ए माइनस बी के हुन्छ? कट्छ। माथि केही छैन भने हामी के राख्छौँ? 1 राख्छौँ अनि ए माइनस बी, ए नै के भयो त यसको एन्सर भइहाल्यो है त। क्वेसन नम्बर 7 को ए है त। 7 को एमा के सोधेको छ भने what is mean by simultaneous equation भनेर चाहिँ युगपत रेखीय समीकरण भन्नाले के बुझिन्छ भनेर भनेको छ। जुन इक्वेसनको डिग्री 1 हुन्छ नि, त्यस्तो किसिमको इक्वेसनलाई हामीले के भन्छौँ? सिमल्टेनियस इक्वेसन भनेर भन्छौँ है। डिग्री 1 भएको है त। लेखौँ, an equation of degree 1 of degree 1 is called simultaneous equation है त। S I M U L T S I M U L T A N E O U S है त। इक्वेसन सिमल्टेनियस इक्वेसन भनेर भनिन्छ है त। अनि बीमा के भनेको छ भने लेखाचित्रको प्रयोग गरी दिएका समीकरणहरूको हल गर्नुहोस् भनेको छ है त। यसलाई अब हामी के गरौँ भनेपछि दिएको समीकरणहरू छ यहाँनिर, here x plus y is equal 6, यसलाई चाहिँ हामी के मानौँ? इक्वेसन 1 मानौँ। अनि x minus y is equal to 2 लाई हामी इक्वेसन के मानौँ? 2 मानौँ है त। यसलाई फेरि हामी के मानौँ? 2 मानौँ। अब यसको पहिला टेबल तयार गर्नुपर्छ है त। टेबल बनाउने है त। From equation 1, from equation 1 वानबाट एउटा टेबल तयार गरौँ त पहिले है। यो खाले एउटा टेबल तयार गरौँ, एक्स वाई है। अब 0बाट राख्न सुरु गर्ने अथवा 1बाट 2बाट। यहाँनिर चाहिँ हामी यसो हेर्दाखेरि एक्स प्लस वाई भनेको 6 छ है, दुईवटा जोड्दाखेरि 6 छ, 0 र 6 पक्कै नहोला, 1 2, म 2बाट राख्न सुरु गर्छु है त। एक्सको ठाउँमा म 2 राख्छु, एक्सको ठाउँमा कति राख्छु म? 2 राखेँ भने यदि मानौ यो 2 हो भने, सम्झिनुहोस् है, यो 2 हो भने 6 पुर्याउनलाई वाइको ठाउँमा कति राख्नुपर्छ? 4 राख्नुपर्छ। यदि एक्सको ठाउँमा मैले 3 राखेँ भने वाइ कति हुनुपर्छ? 3, 3 प्लस 3 भएन 6 हुने हो। एक्सको ठाउँमा मैले 4 राखेँ भने अब वाइको ठाउँमा कति हुनुपर्छ? 2 हुनुपर्छ है त। अनि एक्सको ठाउँमा मैले यदि कति राखेँ भने 5 राखेँ भने यहाँ कति हुनुपर्छ? 1 हुनुपर्छ ल।
अब यो चाहिँ यो कोअर्डिनेट हो है, यो है 2, 4, 3, 6, 4, 2, 5, 1 है। त्यस्तै फ्रम इक्वेसन 2 है त, फ्रम इक्वेसन 2 बाट पनि गरौँ है त, के हुन्छ यसको पनि टेबल बनाऊँ, यसको पनि टेबल बनाऊँ, यसको टेबल पनि त्यस्तै गरौँ, एक्स why है। 2 बाट राखौँ है त, यहाँ पनि है त। 2 राख्यो भने 2 माइनस 0 गऱ्यो भने 2 होला होइन, त्यही भएर वाइको ठाउँमा 0 राखौँ। अब मैले एक्सको ठाउँमा 3 राखेँ भने 3 माइनस 1 गऱ्यो भने 2 होला है। यदि एक्सको ठाउँमा 4 राख्यो भने 4 अनि माइनस 2 राख्यो भने 2 होला, 5 राख्यो भने 5 माइनस 3 गऱ्यो भने 2 होला है। अब हामीले हेर्नुपर्ने कुरा के छ भने यहाँनिर हाम्रो एन्सर आइसकेको छ। एक्स भनेको 4 रहेछ, वाइ भनेको कति रहेछ, 2 रहेछ। पहिला यसको कोअर्डिनेट गराइहालौँ, 2, 0, 3, 1, 4, 2, 5, 3 है। यो तिनवटासम्म राखे भइहाल्छ है। यहाँ मैले चार चारवटा गराइदिएको छु, यो तिनवटा गराए पनि भइहाल्छ। अब यसको लागि हामीलाई चाहिँ देखाउनु पर्ने सल्भ ग्राफिकल्ली भनेको छ नि है, ग्राफ मेथडबाट भनेको भएर अब हामी ग्राफतिर लाग्छौँ है त। अब यही पोइन्टलाई राखेर हामीले ग्राफमा चाहिँ देखाउने हो है त। ग्राफको लागि चाहिँ अब अगाडि बढौँ त। ग्राफको लागि पेन्सिलले लाइन तान्दा ठिक होला, यसरी लाइन तान्ने। अब यो टाँटो देखाउनुको लागि मैले पेन प्रयोग गरेको छु। X O X dash Y O Y dash, यो 1 2 3 4 5 है 6, अनि यो -1 -2 -3 -4 -5 -6, यो 1 2 3 4 5 6 लेखेको छु मैले, ल 6, फेरि यतातिर -1 -2 -3 -4 -5 -6 है त। ल -6। अब यो पोइन्टहरू भरौँ है त। पहिलो छ हाम्रो 2, 4 छ। पहिलो कति छ हाम्रो 2, 4, 2, 4 भनेको कहाँ भयो, यहाँनिर गयो है त। यो 2, 4 यहाँ पऱ्यो। मैले पेन्सिलले यो गराउने, मैले पेनले गराइरहेको छु है त टाढो देखाउनको लागि। 3, 6, 3, 6 भनेपछि कहाँ जाने भयो भनेपछि 3 यहाँनिर भयो है, 6 कहाँ छ यहाँनिर छ, 3, 6। अनि अर्को छ हाम्रो 4, 2, 4, 2 है त। 4 यो भयो 1 2 है, 4, 2, सरी 3, 6 हुँदैन है, यहाँनिर 3, 3 हुन्छ, मिस्टेक भएर त्यसलाई 3, 3 6 पऱ्यो भने नि त जोड्दाखेरि 3, 3 है, यो मिस्टेक छ, यो पोइन्ट होइन, 3, 3, 3, 3 यो हो है। अनि अर्को छ 4, 2, 4, 1 2 छ। अनि अर्को छ 5, 1, अर्को छ 5, 1। ल अब यसको हामीले एउटा लाइन बनाइहाल्नुपर्छ। मैले पेन्सिल है प्रयोग गर्ने, मैले पेन प्रयोग गरिरहेको छु यहाँ टाढो देखाउनको लागि। यो माथिको यो ठुलो होइन, मिस्टेक भएको थियो यो। अब अर्को भरौँ फेरि 2, 0, 2, 0 भनेको यही नै हो है, 2, 0, 3, 1, 3, 1 भनेको यो भइहाल्यो। अनि अर्को 4, 2, 4, 2 भनेको यही पोइन्ट भइहाल्यो है। 5, 3, 5, 3 भनेपछि कहाँ गयो त, यहाँ गयो। अब यसबाट पनि एउटा लाइन तानौँ है त यसरी। अरू पोइन्टहरूको कोअर्डिनेट नलेखे पनि यसको चाहिँ लेख्यौँ है त, यसको चाहिँ लेख्नुपर्ने हुन्छ।
हाम्रो 4, 2 हो। यो दुईवटा लाइनहरू इन्टरसेक्ट भएको लाइन यो 4, 2 है त। In above graph two lines are SECTING intersecting at a point 4, 2 है। 4, 2 भन्ने पोइन्टमा यिनीहरू के भएको छन् त? इन्टरसेक्ट भएको छन्। त्यस कारणले x is equal to 4, y is equal to 2। यही नै हाम्रो के भयो त? एन्सर भयो है त। X को भ्यालु 4, y को भ्यालु 2 है त। हेलो एभ्रिवान, यो क्लास 8 बियालीको लागि है त। बियालीको लागि एक्सर्साइज यो सरी सेट 13 को है त। सेट 13 को क्वेसन नम्बर 8 को एमा के दिएको छ हेरौँ है त। 8 को एमा दिएका अविभाज्यहरूको लघुत्तम समवर्ती लसागु पत्ता लगाउनुहोस् भन्दा find the lowest common multiple LCM पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर दिएको छ। म डाइरेक्ट सोल्युसनमा गइहालेँ है त। Here first expression, पहिलो एक्सप्रेसन के छ त यहाँ? X square minus 7x plus 12 छ है त। यसको हामी फ्याक्टर गरौँ। मल्टिप्लाई गर्दा 12, एडिसन गर्दा 7। X square minus 4 plus 3 जोड्यो भने 7 हुन्छ, 4 टाइम्स 3 गऱ्यो भने 12 हुन्छ है त। त्यही भएर यो गरेको x square minus 4x minus 3x plus 12 है। अब यो दुईटा दुईटाबाट कमन लिने हो। यहाँनिर एउटा कमन ल्याएँ मैले, x minus 4 minus 3 common आयो, x minus 4 दुवैबाट के कमन आयो त? X minus 4, बचेको के छ? X minus 3। अब हामी सेकेन्ड एक्सप्रेसनमा जाउँ है त। सेकेन्ड एक्सप्रेसनमा के छ भने 3x square minus 27। अब यसको पनि फ्याक्टरै गर्ने हो। फ्याक्टरमा सबभन्दा पहिला कमन आउँछ भने कमन लिने हो। 3 कमन आउँछ यहाँनिर है। त्यही भएर हामी यहाँ के गर्छौँ? X square minus 3 9 जान्छ, यहाँ 9 भयो है। 3 को 3 x square minus 9 भनेको 3 को square, a square minus b स्क्वायरको फर्ममा लगेको है त। यसलाई 3 को 3 यो लगिसकेपछि के हुन्छ? एक्स प्लस 3 अनि एक्स माइनस 3 हुन्छ है त। Therefore अब हामी एलसिएम लोएस्ट कमन मल्टिपल निकालौँ। पहिला हामी मिल्ने मिल्नेलाई लेख्छौँ। एक्स माइनस 3 र एक्स माइनस 3 के गरेको छ त? मिलेको छ। एक्स माइनस 3 लेख्छौँ। त्यसपछि नमिलेको यहाँनिर के छ? एक्स माइनस 4 छ। यहाँ नमिलेको के छ? 3 छ है त। यहाँ नमिलेको के छ? 3 छ है। अनि यहाँ नमिलेको फेरि के छ अर्को? एक्स प्लस 3 छ फेरि, एक्स प्लस 3। यही नै हाम्रो के भयो त? एन्सर भयो है त। क्वेसन नम्बर 8 को बी है त। के भनेको छ भने एक्सको मान 2 र 3 हुने वर्ग समीकरण पत्ता लगाउनुहोस्। Find the quadratic equation in which the value of x are 2 and 3। एक्सको value 2 र 3 हुने वर्ग समीकरण पत्ता लगाउने अरे है त। एक्स बराबर 2, एक्स बराबर 3 हुने है त। यो भनेको हाम्रो के हो भनेपछि यसको फ्याक्टर हामीले थाहा पाउनु पर्यो है त। यसलाई हामी के भन्छौँ भने x minus 2 is equal 0 गरेको, यसलाई पनि फेरि के गरेको त? X minus 3 is equal 0। हाम्रो एक्स माइनस 2 र एक्स माइनस 3 फ्याक्टर हो के। एक्स माइनस 2 र एक्स माइनस 3 के हो त? फ्याक्टर हो। त्यसकारण x minus 2 x minus 3 is equal 0 गर्नु पर्यो, is equal 0 है। समीकरण पत्ता लगाउने भनेको छ। अब हामी के गरौँ भनेपछि यसको मल्टिप्लाई गरौँ। यो एक्सले एक्स माइनस 3लाई माइनस 2ले एक्स माइनस 3लाई के गरौँ त? यो गरौँ। त्यसपछि के गरौँ भन्दा x square minus 3x minus 2x plus 6 is equal 0 or x square minus 5x plus 6 is equal 0 है। Required quadratic equation, Therefore REQUIRED required QUADRATIC quadratic equation is x square minus 5x plus 6 is equal 0 है। यही नै के भयो त? एन्सर भयो है त यसको। हेलो एभ्रिवान, यो क्लास 8 को लागि है त रेड नोट सेट 13 बाट लिएको छ। क्वेसन नम्बर 9 है, 9 म सल्भ गर्न लागिरहेको छु। यहाँनिर एउटा फिगर दिएको छ है, त्यो फिगर मैले यहाँनिर कपी गरिसकेको छु। अनि सोधेको छ क्वेसन नम्बर ए मा के भनेर सोधेको छ भने है, एङ्गल XYZ र एङ्गल XZY बीचको सम्बन्ध लेख्नुहोस् भने चाहिँ XYZ र XZY है। यहाँनिर चाहिँ यो देखाएको छ, यहाँनिर आइसोसेलिस ट्रायङ्गल देखाएको छ। यो आइसोसेलिस ट्रायङ्गल भइसकेपछि यो एङ्गल र यो एङ्गल के हुन्छ त? इक्वल हुन्छ त। Base angle of isosceles triangle है, रिलेसन लेख्नुहोस् भनेको छ है त। एक्सको बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। अब हामी के लेख्छौँ भने एङ्गल XYZ है त। Here angle XYZ is equal angle XZY हुन्छ है त। XZY यसको रिजन के भयो त? Base angle of isosceles triangle है त। यसको यो दुईवटा साइडहरू इक्वल भएको भएर त्यो पनि के भयो त? इक्वल भयो है त। क्वेसन नम्बर सीमा के भनेको छ भने है, क्वेसन नम्बर सीमा एङ्गल PXY को मान कति भएको अवस्थामा दिएका रेखाखण्डहरू PQ र RS समानान्तर होलान् है। यो भ्यालु है त, यहाँनिरको भ्यालु कति भएमा यो लाइन PQ र RS भन्ने लाइनहरू के हुन्छन् त? प्यारलल होलान् भनेको छ। अब हामीले यसको लागि के गरौँ त भन्दाखेरि यहाँनिर यो एङ्गल 2x छ, अनि यहाँनिरको यो एङ्गल र यो एङ्गल चाहिँ अल्टरनेट एङ्गल हुन् है त। यो एङ्गल र यो एङ्गल अल्टरनेट हुन्। यदि अल्टरनेट एङ्गल इक्वल छन् भने लाइनहरू के हुन्छन् त? प्यारलल हुन्छन् है त। त्यही भएर हामी लेखौँ यहाँनिर कति हुनुपर्दो रहेछ त भन्दाखेरि angle PXY is equal angle लेखौँ XYZ लेखौँ है त, XYZ है त। यहाँनिर लेखौँ बिइङ अल्टरनेट एङ्गल है त, अल्टरनेट एङ्गल्स भनेर लेखौँ। अब angle PXY equal to XYZ है त। एङ्गल XYZ भनेको 2x छ, 2x छ। अब हामी के गर्छौँ त भन्दा 2 टाइम्स x भनेको 25 डिग्री छ, अनि यो भनेको कति रहेछ त? 50 डिग्री रहेछ है त। अब क्वेसनले के भनेको छ त भन्दा यहाँ कति भयो भने है त, यसको भ्यालु कति भयो भने भन्छ एट which value of भनेको छ है त है। Required value REQUIRED required value of angle PXY is 50 degree है त, 50 डिग्री हुनु पर्यो। यही नै के भयो त? एन्सर भयो यसको। क्वेसन नम्बर बीमा के भनेको छ भने एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ है त। यो फिगरबाट एक्सको भ्यालु पत्ता लगाउने अरे त है। बी नम्बरमा सल्भ गरिहालौँ। हामी के कुरा थाहा छ त हामीलाई भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल छन् है त। यो र यो के छन्? इक्वल छन्। हामीले यहाँ लेखिसकेका छौँ है। Angle XYZ is equal angle XZY है। यसको रिजन के हो त? Base angle of ISOSCELS isosceles triangle है त। यो अलिकति भयो यहाँनिर base angle of isosceles triangle XYZ है त। XYZ 2x छ है। XYZ के छ? 2x छ। त्यही भएर यो पनि के हुने भयो त? 2x। यसको भ्यालु हामी 2x हुने भयो। यो भनेको एङ्गल XZY है त। अब XZY को भ्यालु पनि के भयो त? 2x भयो है त। अब now in triangle XYZ है त, इन ट्रायङ्गल XYZ, यो ट्रायङ्गल XYZ मा है त, XYZ मा हामी तीनवटा एंगलहरूलाई जस्तो angle XYZ plus angle XZY है, XZY plus angle YXZ plus angle YXZ is equal कति हुन्छ त 180 डिग्री हुन्छ है त। यसको रिजन पनि लेखिहालौँ। Sum of the angles in a triangle, sum of the angle in a triangle अथवा of a triangle है त। अब एंगल XYZ है, XYZ भनेको 2x छ प्लस यो पनि कति निकालेका छौँ हामीले 2x नै छ, यो 2x है, अनि यो YXZ भनेको 80 छ प्लस 80 is equal 180 degree गर्ने है त। 4x is equal 180 degree minus 80 degree. त्यसपछि के गर्ने त भन्दाखेरि अब 4x is equal 100 degree भयो और x is equal यो डिभाइड हुन गयो है, 100 डिभाइडेड बाई 4 और x भनेको 25 डिग्री आयो। देयरफोर भ्यालु सोधेको छ, therefore value of x is 25 degree है त। यही के भयो त एन्सर भयो यसको। क्वेसन नम्बर 10 है त। क्वेसन नम्बर 10 मा के भनेको छ त भन्दा AB is equal 7 centimetre र BC बराबर 5 सेन्टिमिटर हुने गरी आयत ABCD को रचना गर्नुहोस् भनेको छ। Construct a rectangle ABCD in which AB is equal 7 cm and BC is equal 5 cm है त। यसको पहिला हामी रफ स्केच गरिहालौँ है त। रफ स्केच भनेको मैले यहाँनिर चाहिँ रफ स्केच मात्रै गर्न खोजिरहेको छु। अनि भनेको छ ABCD, यो रेक्टेङ्गल हो, त्यही भएर के हुन्छ यो 90 डिग्री भइहाल्छ है। अनि AB बराबर 7, यो 7 सेन्टिमिटर, अनि BC बराबर 5, BC बराबर 5 सेन्टिमिटर है त। यो रफ स्केच हो है त, यो रफ हो, यो ROUGH rough SKETCH है त, यो रफ स्केच हो। अब म चाहिँ सब चाहिँ यतातिर गरिहाल्छु है त, यसलाई यतातिर राखौँ। अब हामीले फर्स्ट अफ अल के गर्ने त भन्दाखेरि यो 7 सेन्टिमिटरको लाइन तान्ने है त। 7 सेन्टिमिटरको लाइन तानौँ, यहाँनिर तानौँ है। ल 7 सेन्टिमिटरको लाइन तानौँ पहिला। यसको नाम एबी राखौँ है त, यसको नाम हो एबी। अब यो रेक्टेङ्गल भएको कारणले गर्दाखेरि यसका प्रत्येक एङ्गलहरू कति हुन्छन् 90 डिग्रीका हुन्छन्। त्यही भएर हामी अब एमा पनि बीमा पनि 90 डिग्रीको एङ्गल बनाउँछौँ है त। एमा पनि बीमा पनि यहाँनिरबाट 90 डिग्रीको एङ्गल बनाऊँ, यो 60 हो, अनि 60 पछाडि काटेको 120 है, 120 र 60बाट काट्यो भने 120 र 60बाट काट्यो भने यो 90। यहाँ पनि सेम त्यही है त, यहाँ पनि सेम त्यही गरौँ। यसरी चाहिँ जाउँ, सरी यतातिर भन्नु आयो, अनि यहाँनिरबाट 60 जाउँ, फेरि यहाँनिरबाट 120 जाउँ है त, फेरि 160 र 120बाट जाउँ है त, 60 र 120बाट। अब एङ्गल बनाएको छैन, एङ्गल बनाऊँ है त। एङ्गलको लागि रेडी भयो। अब यसलाई यसरी लाइन तानौँ, यसलाई पनि यसरी नै, यसलाई पनि यसरी नै लाइन तानौँ है त। अब के कुरा बुझ्नु पर्यो भनेपछि यो 5 सेन्टिमिटर छ है, यो चाहिँ 7 सेन्टिमिटर भइहाल्यो यो है, नापेर गराएको यो। अब यो चाहिँ 5 छ है त, बिसी 5 छ भने हामीले 5 सेन्टिमिटर यसलाई चाहिँ तन्काउने है त। 5 सेन्टिमिटर तन्काएर यसलाई काट्ने। ल, ए 5 सेन्टिमिटर है त, ठ्याक्क 5 नापेँ मैले। अब यहाँनिर राखेर यसरी यहाँ काट्ने अनि यहाँ पनि यसरी काट्ने, किनभने अपोजिट साइडहरू के हुन्छन् त इक्वल हुन्छन् रेक्टेङ्गलका। अब यसलाई यसरी जोडिदिउँ है त, यसलाई यसरी जोड्ने अनि एबी यहाँ सी राख्ने, यहाँनिर डी राख्ने। हाम्रो यो रेक्टेङ्गल तयार भयो है त। यहाँ लेखौँ therefore ABCD is a required RECTANGLE rectangle भनेको छ है त। क्वेसन नम्बर 10 को यो चाहिँ ए थियो है त, यो 10 को यो ए हो। बीमा के छ भनेपछि हेरौँ है त, 10 को बीमा के भनेको छ भने एबिसिडीमा विकर्ण एसी खिची ट्रायङ्गल एबिसी कन्ग्रुएन्ट ट्रायङ्गल एसिडी प्रमाणित गर्नुहोस् भनेको छ है। यो रेक्टेङ्गलमा एउटा यो डायगोनल तानेर है यहाँनिर दुईवटा ट्रायङ्गलहरू बन्यो। अब एउटा ट्रायङ्गल एडिसी र अर्को ट्रायङ्गल एबिसी बनेको छ। यसलाई हामीले के देखाउने त कन्ग्रुएन्ट देखाउने रे त है। एउटा रेक्टेङ्गल हो है त, एबिसिडी एउटा के हो रेक्टेङ्गल हो। यसको लेखिहालौँ है त, यसलाई सर्टकटमै लेखौँ, धेरै लामो नगरौँ। इन ट्रायङ्गल एडिसी है त, यो ट्रायङ्गल है त, एडिसी भनेको एडिसी एन्ड ट्रायङ्गल यो ट्रायङ्गल एबिसी है। अब हाम्रो चाहिँ कन्डिसनहरू चाहिँ हेर्नु पर्यो यहाँनिर कुन कुन कन्डिसनले यिनीहरू चाहिँ कन्ग्रुएन्ट छन् भनेर है त। यो रेक्टेङ्गल भएको भएर यो ट्रायङ्गलमा भएको यो साइड र यो ट्रायङ्गलमा भएको यो साइड के हुन्छ इक्वल हुन्छ है त। यो साइड र यो साइड के हुन्छ इक्वल हुन्छ, अनि यो साइड र यो साइड पनि के हुन्छ इक्वल हुन्छ, अनि यो त कमन साइड भइहाल्यो। त्यसकारण यसलाई सजिलो है एसएस यसबाट यसलाई चाहिँ कन्ग्रुएन्ट देखाउन चाहिँ एकदमै के भयो त सजिलो भयो है त। अब फर्स्टमा लेखेँ मैले AB is equal to CD, AB is equal CD है, AB is equal CD। यसलाई लेख्छौँ हामी opposite side of rectangle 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 है त। त्यस्तै दोस्रोमा लेख्छौँ हामी BC is equal to AD, BC is equal to AD है त। अपोजिट साइड अफ रेक्टेङ्गल नै हो यो पनि है, सेम एज एबभ भनेर लेखे पनि हुन्छ है। अनि थर्डमा लेखौँ, के लेखौँ त भन्दा AC is equal AC लेखौँ, AC is equal AC। यो AC भन्ने लाइनले दुईटै ट्रायङ्गल बनाउनलाई चाहिँ के गरेको छ त मद्दत गरेको छ। अर्थात् यो ट्रायङ्गलको पनि एउटा साइड हो, यो ट्रायङ्गलको पनि यो एउटा साइड, यसलाई हामी कमन साइड भन्छौँ है त, COMMON common side है त। अब यति भइसकेपछि therefore triangle ADC congruence triangle ABC लेख्ने अनि यहाँनिर लेख्ने बाई SSS axiom है त। यसरी यसलाई चाहिँ हामी के गर्ने त प्रुफ भनेर लेखिदिने, सो that proof that भनेको हुन्छ है। यसरी गरिदिने, छोटो तरिकाबाट गर्दैछु मैले। ल, क्वेसन नम्बर 11 ए है त। 11 को एमा के दिएको छ भने नियमित टेसेलेसन भन्नाले के बुझिन्छ भनेर लेखेको छ त। What is meant by regular tessellation भनेर भनेको छ है त। रेगुलर टेसेलेसन भनेको के हो भनेर भनेको छ। एकै प्रकारका है रेगुलर जियोमेट्रिकल फिगरबाट है त बनाइएको जुन चाहिँ टेसेलेसन छ त्यसैलाई हामी के भन्छौँ त रेगुलर टेसिलेसन भनेर भनिन्छ है त। लेखौँ है त यसलाई है त। The tessellation which is made by only one type है त, only one type of regular geometrical figure है त, OMETRICL geometrical figure है। जियोमेट्रिकल फिगरकोबाट के जियोमेट्रिकल फिगर भनौँ अथवा सेप भन्दा पनि हुन्छ यहाँनिर SHAP है, जियोमेट्रिकल सेप फिगरहरू पनि भयो भने त है, फिगरभन्दा सेपै ठिक होला है। जियोमेट्रिकल सेप राखौँ न भाइ, geometrical shape is called regular tessellation है त, TESSELLATION shape भनेको आकृति भयो, फिगर भनेको अलि अलि नसोला जस्तो भयो है। ठिक छ ल, 11को ए यसरी गर्ने। क्वेसन नम्बर बी है त। क्वेसन नम्बर बीमा के भनेको छ भने दिएको चित्रमा आर स्थानबाट एस स्थानको दिशा स्थिति 0 60 आरबाट एसमा जाने 0 60 छ भने स्थान एसबाट है त, एसबाट स्थान आरको दिशा स्थिति कति होला पत्ता लगाउनुहोस् भनेको छ है त। यहाँ कस्तो छ भने म अलिकति यो फिगर बनाइहालेँ, यो हातले गराएको फिगर हो यो है, यो यस्तो छ, यहाँनिर चाहिँ छ 0 60 डिग्री, यो एन भइहाल्यो, यो एन वान है, अनि यो छ आर, यो छ एस है त। यहाँ क्वेसनले के भनेको छ भने आरबाट एसमा जाँदा 60 डिग्री छ भने एसबाट आरमा आउँदा, एसबाट आरमा आउने भनेको यहाँ हो है, यसलाई है त, यसैको एङ्गल हामीले पत्ता लगाउनु पर्ने छ एसबाट आरमा है त। अब यहाँ के लेखौँ भनेपछि गिभन छ है, यो एनआरएस भनेको 0 60 डिग्री छ है त, एङ्गल एनआरएस भनेको 0 60 डिग्री छ है। एनआर प्यारलल के छ एन वान एस छ है त, एन वान एस छ, प्यारलल छ यो। अब हामी के लेख्छौँ भने योबाट हामी पहिला यो एङ्गल पत्ता लगाउने है त, यो र यो कोइन्टिरियर एङ्गल छन् कि, यो र यो के छन् cointerior, NRS angle NRS plus angle N1SR, N1SR is equal 180 degree है त। कोइन्टिरियर एङ्गल लेखाउनु भए कोइन्टिरियर एङ्गल भनेर लेखौँ। एनआरएसको 60 डिग्री छ है त, 60 degree plus angle N1SR is equal 180 degree। अब यसको भ्यालु कति हुने भयो त भन्दा angle N1SR is equal 180 degree minus 60 degree है त। भनेपछि एङ्गल N1SR भनेको 120 डिग्री भयो है त, 120 डिग्री। अब bearing of S from R है, bearing of S from R कति छ 60 छ भने बियरिङ देयरफोर अब लेखौँ यहाँ bearing of R from S है त, सोधेको हामीलाई bearing of R from S is यो पुरै 360 हुन्छ, यो पुरै कति हुन्छ 360 हुन्छ, यो यतातिरको भ्यालु 120 आइसकेको छ, त्यसकारण 360 डिग्री माइनस 120 डिग्री गरेर 3मा गयो 240 डिग्री रहेछ है त। यही के भयो त यसको एन्सर भयो। 11को सी है त, सीमा के भनेको छ भने शीर्ष बिन्दुहरू M21, N4, 3 र O -1, 2 भएको ट्रायङ्गल एमएनओलाई एक्स अक्षमा परावर्तन गरी प्रतिबिम्बहरू लेख्ने र भर्ने भनेको छ है त। त्यसको लागि यहाँ कोअर्डिनेटहरू थियो। M21लाई मैले एक्स एक्सिसमा रिफ्लेक्ट गर्दा वाइको साइन चाहिँ के हुन्छ त चेन्ज हुन्छ। 2लाई जस्ताको तस्तै राख्ने, 1को साइनलाई चाहिँ चेन्ज गरिदिने है त। यहाँ पनि त्यस्तै हो, 4, 3 छ, 4, -3 हुन गयो, ओमा -1, 2 छ, -1 -2 हुने भयो। अब यसलाई हामीले ग्राफमा भरेर देखाउँछौँ है त। ग्राफमा भर्नको लागि हामी अब एमको एउटा पोइन्ट छ 2, 1 छ है त। 2, 1 भनेको यो हो, यसलाई हामी एम भनेर लेख्छौँ है त। यसलाई हामी के लेख्छौँ एम। ल एम लेखियो। अनि एनमा के छ भनेपछि 4, 3, 4 अनि 1 2 3 है त। यो चाहिँ 4, 3, यो एन हो, यो 4, 3। अनि ओमा छ -1, 2, -1, 1 2 भनेपछि यहाँनिर पऱ्यो है त। यो हो हाम्रो ओ, यो हाम्रो के हो त ओ। अब यसलाई हामीले ट्रायङ्गल भनेको छ, त्यसकारण हामी यसलाई जोड दिन्छौँ है त। यसलाई जोड्नु पर्ने हुन्छ। यसलाई जोडौँ पहिला। अब यसबाट बन्ने इमेज है त, यसबाट बन्ने इमेज 2, -1 है, 2, -1 भनेपछि यहाँनिर पर्यो, यो एम ड्यास भयो है त। यो हुन्छ हाम्रो एम ड्यास। अनि एनमा छ हाम्रो 4, -3, 4, -3, 1 2 3 है, यो हो हाम्रो एन ड्यास। अनि ओमा छ हाम्रो -1, -2, -1, -2 तल पऱ्यो 1 2 है त, यसैमा पो परेछ। ल यो हो हाम्रो ओ ड्यास है त। अब यसलाई पनि हामीले त्यही अघि नै तरिकाले जोड्छौँ है त। यस्तो बनाएर यसलाई चाहिँ जोडौँ है त। पछिको इमेजलाई हामी के गरिदिन्छौँ त रङ्गाइदिन्छौँ। यो रिफ्लेक्ट भएको भएर अब यो नै हाम्रो रिक्वायर्ड इमेज हो है। एम भित्र पऱ्यो, बाहिर गरौँ त यो एम ड्यासलाई भित्र पऱ्यो, एम ड्यास हो यो। अब यति गरिसकेपछि यो काम पनि गरौँ है। यहाँनिरबाट यसलाई चाहिँ यसरी चाहिँ देखाइदियो, यो रिफ्लेक्ट भएको ठाउँ हो यो। अब लेखौँ M dash N dash O dash is the REQUIRED required IMAG image है त। ल हेलो एभ्रिवान, यो क्लास 8 को सेट 13 बाट लिएको छ, जो रेनबो सेटबाट लिएको क्वेसन नम्बर 12 है त। शीतलले खाने खाजाको मासिक खर्च तलको तालिकामा दिएको छ भनेको छ है। मासिक खर्च यहाँ असोजको महिनाको चाहिँ 4000 छ, कार्तिकको 2500 छ, मङ्सिरको 2000 छ, पुसको 1700 छ अनि माघको 1800 छ है त। अनि यहाँ तल के दिएको छ भने शीतलले आफ्नो खाजाको लागि गर्ने मासिक औसत खर्च कति रहेछ भनेर दिएको रहेछ है।
What is the monthly average expenditure भनेर दिएको छ है त। पहिला sum of the expenditure of 6 month, 1 2 3 4 5 month भनेर लेख्ने त। 6 होइन, 5वटा महिनाको दिएर छ है। here question number 12 को ए गर्दैछु मैले है। Here total expenditure of 5 month निकालौँ है त। RS 4000 plus RS 2500 plus RS 2000 plus RS 1700 plus RS 1800 है त। कति आउँछ गरिहालौँ न है। 4000 2 3 4000 प्लस 2500 प्लस 2000 प्लस 1700 प्लस 1800 12,000 आयो है त। 12,000। एभरेज एक्सपेन्डिचर निकालौँ है त। Therefore AVERAG average EXPENDITURE average expenditure is equal to RS 12,000 है। 5 महिनाको हो, त्यही भएर डिभाइडेड बाई 5 गर्ने है त। यसलाई यहाँनिर average expenditure is equal to भनेर जोडेर डिभाइडेड बाई 5 गरेको भए पनि भइहाल्थ्यो है। 12,000 भागा 5 2400 RS 2400 रहेछ। ल, यही नै एन्सर भयो त। बीमा के भनेको छ भने बीमा हेरिहालौँ है त। बीमा भनेको कुरा शीतलको खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ है त। यहाँनिर दिएको जुन खर्च छ नि त्यसलाई चाहिँ वृत्तचित्रमा देखाउने भनेको छ। मैले यहाँ सम अफ एक्सपेन्डिचर निकालिसकेको छु है। टोटल एक्सटिआइटियुआरई RS यहाँ जोडेर निकालिसकेको छ है त। 12,000 छ। अब प्रत्येकलाई डिग्रीमा ल्याउनु पर्ने हुन्छ है त, किनभने पाइ चार्टमा हामीले भर्नु भनेको डिग्रीमा भर्ने हो। त्यसले गर्दाखेरि प्रत्येकलाई त डिग्रीमा ल्याउने त। जस्तो असोज महिनाको छ पहिला है, degree of Asoj month, DEGRE degree of Asoj, ASHOJ। असोजमा भएको खर्च कति छ त भन्दा 4000 छ है त। 4000 RS 4000 divided by RS total गर्ने है त। यो 12,000 टाइम्स 360 डिग्री गर्नुपर्छ हामीले डिग्रीमा लाग्नको लागि। यो तिनवटा शून्यले यो तिनवटा शून्यलाई काटिहालौँ। 4ले 12लाई 3, 3ले यसलाई 120 हुँदो रहेछ। ल, यतातिर लेखिन्छु 120 डिग्री आउँदो रहेछ यसको है। अब कार्तिकको degree of Kartik, DEGRE degree of Kartik, KARTIK। अब कार्तिकको महिनामा भएको खर्च भनेको 2500, RS 2500 by RS 12,000 है त, इन्टु 360 डिग्री। अब यो तिनवटा शून्यलाई काट्नको लागि यसले र यो दुईटाले काट्यो है त। अब त हानौँ त के के हुन्छ 25 इन्टु 36, ए 12 यसले भइहाल्यो त, 12 त्यहाँ 36, 25 त्यहाँ 75 डिग्री रहेछ। ल कति रहेछ 75 डिग्री। त्यस्तै डिग्री अफ मङ्सिर है त, MANGSIR, मङ्सिरको खर्च कति छ 2000 छ, RS 2000 by RS 12,000 times 360 degree भयो नि त, 360 डिग्री। यो तिनवटा शून्यले यो तिनवटा शून्यलाई काट्यो, दुईले यसलाई काट्दा 6, 6 6 36, 60 डिग्री भयो है, 60 डिग्री। त्यस्तै DEGRE degree of पौष होला, POUSH पौषमा छ खर्च 1700 छ, 1700 भागा 12,000 आरएस 12,000 यता तिनवटा शून्य टाइम्स 360 डिग्री। यो शून्यले यो शून्यलाई काट्यो, यो दुईटाले यसलाई काट्यो, 12 तिया 36, 17 तिया 51 डिग्री ल, 51 डिग्री। अनि अर्को छ माघ है त, degree of Magh, DGRE degree of Magh MAGH माघमा कति छ 1800 छ, आरएस 1800 भागा 12,000 है इन्टु 360 डिग्री गर्ने। यो तिनवटा शून्यले यसलाई र यो दुईटालाई पनि काट्यो भने 12ले 12 तिया 18 तिया 54 डिग्री भयो ल, यो हुन्छ 54 डिग्री है त। यो डिग्रीलाई एकचोटि जोडिहालौँ त सबैलाई, 360मै हटाउनु पर्ने हुन्छ है यो है। 120 plus 75 plus 60 plus 51 plus 54 है त, 360 एकदम ठिक छ। अब यसलाई हामीले पाइ चार्टमा भर्ने है त। त्यसको लागि हामीले के गर्छौँ त पहिला भनेपछि ल ए डिग्रीलाई भर्ने हो है त। यो धेरै ठुलो पनि नगरौँ कि के हो, यतिबाट अझ सानो गरौँ। ल यसैमा भर्ने हो है त। यतिमा भर्नको लागि सबभन्दा पहिला एउटा यहाँनिरबाट रेडियस जस्तै तानौँ होइन, यहाँनिरबाट ल। अब सबभन्दा सुरुको हामीले के गर्ने त भन्दाखेरि यहाँनिरको चाहिँ यसलाई प्रोटेक्टरको सहायताले, कहाँ छ प्रोटेक्टर, प्रोटेक्टर यहाँ छ। अब यो प्रोटेक्टरको मद्दतले हामीले पहिला गराउँछौँ 120 डिग्रीको एङ्गल गराउँछौँ है त। यसरी ट्याक्क लाएर 120मा हामीले पहिला चिन्ह लगाउँछ, 100, 110, 120 भनेको यो हो है त, 120 यो हो। अब यस्तो बनाएर यहाँ ल्याउने हो है, तर लिने भनेको यहाँबाट है, यो 120 है, यो हो हाम्रो असोज ASHOJ है, यो हो 120 डिग्री ASHOJ Asoj हो। अब हामीले कार्तिकको 75 को है त, यसलाई यस्तो बनायो भने सजिलो हुन्छ है त बनाउनलाई। यसरी 75 को 70 र 70 यहाँ भयो, 70 80 भनेपछि यहाँनिर पऱ्यो होइन, यो बिचमा 75। अब यसलाई यस्तो बनाएर यहाँ ल्याउने, लिने त यहाँबाट हो फेरि यो कार्तिक भयो है, यो हो 75 डिग्री KARTIK। यता यहाँ लेखे पनि हुन्छ है बाहिर साइडमा, केही फरक पर्दैन। अर्को छ हाम्रो मङ्सिरको 60 डिग्री, मङ्सिरको 60 डिग्री हो नि, यो त गाह्रो पो भयो त है। यसरी त 60 डिग्री गराउनलाई त यसरी गाह्रो भयो, यस्तो यसमा बनाए पनि हुन्छ है, यहाँ पनि त्यस्तै हुन्थ्यो होला नि फेरि। 60 डिग्री गराउनलाई जिरोबाट यता लगेर 40 50 60 कस्तो गाह्रो भयो। यहाँनिर हुन्छ 60 डिग्री है त, यो चाहिँ 60 डिग्री। तल हुनाले गाह्रो भयो यो बिचमा बनाउनलाई तपाईँहरूले बनाउँदाखेरि। यहाँनिर अब मैले अलिकति तल बनाउँदा एङ्गल बनाउनु गाह्रो भयो। यो हो 60 डिग्री मङ्सिरको है यो है, यो 60 डिग्री MANGSIR Mangsir यतापट्टि लेखिदिएँ मैले। अनि त्यसपछि छ हाम्रो पौषको 51 डिग्री, पौषको छ हाम्रो 51 डिग्री है त। पौषमा 51 डिग्री हेरौँ है त, 51 डिग्री यो साइडबाट गएको छ, 51 यहाँनिर पऱ्यो है। ए अति गाह्रो भयो मलाई त्यो बनाउनलाई। 51 यो हो हाम्रो 51, यो है हाम्रो 51 डिग्री हो हाम्रो कहिलेको पौषको। यो 51 डिग्री POUSH, यो बचेको अटोमेटिक 54 हुन्छ है। यो हो 54 डिग्री, यो माघ MAGS। ल यसरी हामीले पाइ चार्टमा देखाउने है त। यसरी कम्प्लिट गर्नु होला यसलाई।